तपाईँ कुनै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ तर पुँजी छैन र बैंकबाट ऋण लिन धितो राख्ने सम्पत्ति पनि छैन भने अब नो चिन्ता, बैंक बिना नै र मान्छेलाई नभेटेरै ऋण लिन पाइने भएको छ। बालेन शाह नेतृत्वको सरकार आएदेखि नै चर्चामा रहेको पियर टु पियर लेनदेनले अब सार्थकता पाउने भएको छ। सरकारको 100 कार्यसूचीमा समावेश भएको व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीलाई आगामी आर्थिक वर्षको बजेटमा समेत उल्लेख गरिएको थियो। बजेटको बुँदा नम्बर 29मा भनिएको छ, व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणाली लागू गर्दै पियर टु पियर P2P लेनदेनलाई नियमनसहित सञ्चालन गर्नेछौँ। सरकारको कार्यसूची र बजेटमा समावेश गरिएको P2Pलाई गत बुधबार सार्वजनिक आगामी आर्थिक वर्षको मौद्रिक नीतिले पनि सम्बोधन गरेको छ। मौद्रिक नीतिले भनेको छ, व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीमा आधारित पियर टु पियर लेनदेन सञ्चालन गर्ने सम्बन्धमा अध्ययन गरिनेछ।